नेपालको एकजना प्रधानमन्त्री देशको राजकीय भ्रमण गएको छ, चीनको भ्रमण, दुई देशको सम्बन्ध विकास गर्न, तर थ्री गर्जेसको कार्यालयमा 3 घन्टा हराएर फर्केको इतिहास छ। सन्दर्भ हो केपी ओली प्रधानमन्त्री हुँदाखेरि हामीले समाचारै लेखिसकेका हो। उहाँ थ्री गर्जेसमै पुगेर आउनु भएको थियो, 3 घन्टा। यतापट्टि दूतावासमा डिनरको कार्यक्रम थियो, त्यहाँ ढिला भयो भनेर कराइएको थियो। र उहाँ चीनको भ्रमण सकिसकेपछि उहाँले पनि सरकार परिवर्तन, त्यतिखेरको माओवादीले सरकारबाट समर्थन फिर्ता लिइसकेपछि उहाँले पनि फाइल उठाउनु भएको थियो। समाचार छापिसकेपछि कर्मचारीहरूले फाइल उठाउन मानेनन्, यो पनि अर्को ध्रुव सत्य हो। त्यही भएर एमाले मौन छ र नेपाली काङ्ग्रेस त सत्ताको साझेदारै हो, ऊ पनि मौन छ, यो कुरा पनि सत्य हो। अब माओवादी केन्द्रले अहिले पनि हामीले पनि समाचार लेखेको हो, मैले नै लेखेको हो, उहाँलाई चाहिँ मन्त्रालयमा बिदाई धन्यवाद दिएर उहाँ गएको पनि यो फोटै देखिया हो, सबै छापेको। अब यो किन लालायत भयो, गेजुवा किन लालायत भयो भन्दाखेरि यो नेपालको लोड सेडिङ अन्त्य गर्न, हामीलाई चाहिँ बिजुली दिन, आर्थिक समृद्धिको लागि चाहिँ होइन। गेजुवाको उद्देश्य के देखिएको छ भने लाइसेन्स हातमा लिने, होल्ड गर्ने र उसले आफ्नो देशमा बिजनेस देखाउने भयो र भोलि पर्याय केही गरी निर्माण गर्न पाइहाल्यो भने 259 अर्बबाट करिब करिब 300 अर्ब मिनिमम त्यतिसम्म पुर्याउन सकिन्छ कि भन्ने उसको ठुलो एउटा हिम्मत, आँट, सोच र प्रवृत्ति छ। र उसले चाहिँ नि अहिलेसम्म हात पारेर काम गरेका आयोजनाहरूको लागत त्यसै गरी कृत्रिम रूपले बढाइएको छ। र हिजो 35% काम सकिएपछि त्रिशुली, माथिल्लो त्रिशुली 3A 60बाट 90 मेगावाट बनाउनलाई पनि जुन प्रयास भयो, त्यतिखेर हामीले के सोचेका थियौँ भने विद्युत प्राधिकरणको आर्थिक विकास हुन्छ, ऊर्जाको विकास हुन्छ र ऊ चाहिँ 90 मेगावाट नबनाएसम्म उसले प्रोजेक्टै नबनाउने भयो एक। अनि अर्को कुरो त्यतिखेरको नेपाली काङ्ग्रेसकै तर्फबाट ऊर्जा मन्त्री हुनुहुन्थ्यो डाक्टर प्रकाश शरण महत, उहाँको अध्यक्षतामा विद्युत प्राधिकरणको बैठकले एउटा के निर्णय गरिदियो भने माथिल्लो त्रिशुली 3A 60 megawatt बनाउने तर 90 मेगावाटको विकल्पलाई पनि खुलाइराख्ने भनेर त्यसलाई चलखेल गर्ने मौका चाहिँ नि उहाँले दिनुभयो र पछि उहाँले नै 90 मेगावाट बनाउन ला भनेर विरोध गर्नुभयो। तर यहाँ के देखियो भने हाम्रा राजनीतिक दलहरूमा आफूले गरे चाहिँ नि सबै ठिक, अरूले गरे चाहिँ नि बेठिक भन्ने एउटा प्रवृत्ति छ। अनि त्यतिखेर 90 नै बनायो भने बरु कम्तीमा 90 भ्रष्टाचारै गरे पनि 3 अर्ब रुपियाँले 30 मेगावाट थपिन्छ भनेर हामी कराएको, हामी मिडियामा केही मान्छेहरूले लेखेका हो। यसले चाहिँ नि अनि अहिले आएर त कस्तो भइदियो भने बन्यो 60 बन्ने भयो, बनि पनि सकेको छैन, पैसा लग्यो 90 भन्दा बढी। भनेपछि त्यतिखेरको 90 बनाउने जुन निर्णय गरियो त्यो निर्णय चाहिँ नि ठीक थियो अहिलेको हेर्दाखेरि। अब अर्को सन्दर्भमा चाहिँ नि बुढी गण्डकीको सन्दर्भमा म धेरै समय नलिकन म बोल्छु, किनभने मैले धेरै लेखेको छु। हिजो पनि मैले टेलिभिजनमा इन्टरभ्यू पनि दिएको थिएँ, मेरो आर्टिकलहरूमा पनि लेखिसकेको छु। अब अहिलेको 259 अर्ब जुन लागत भनिएको छ, यो लागत आफैमा इन्डिपेन्डेन्ट लागत होइन। यसको चाहिँ नि विज्ञहरूबाट, विशेषज्ञहरूबाट यसको भेरिफाई भएको छैन, रिभ्यू भएको छैन। किन भएको छैन भने त्यसमा मसँग एउटा उदाहरण छ। हिजो माथिल्लो तामाकोसीको लागत पनि यसै गरी विदेशी परामर्शदाताले चाहिँ नि अध्ययन गरेर बढाएको थियो र त्यसमा यो लागत बढी छ है भनेर चाहिँ नि आवाज उठिसकेपछि तत्कालीन जलस्रोत मन्त्री हुनुहुन्थ्यो विष्णु पौडेलले, उहाँले एउटा कमिटी बनाउनु भयो। कमिटीले चाहिँ नि 8 अर्ब रुपियाँ चाहिँ घटाउन सकिन्छ भनेर सिफारिस गर्यो। त्यो घटाइएको लागतमा प्रतिस्पर्धा हुँदाखेरि उल्टो 2 अर्ब थपेर जम्मा 10 अर्ब रुपियाँले माथिल्लो तामाकोसीको लागत घट्यो। यो धेरै बेर भएको छैन र त्यो लागत नघटाएको भए कर्मचारी सञ्चय कोषले सायद लगानी पनि गर्दैन थियो होला, त्यसको फाइनेन्सियल क्लोजर पनि हुँदैन थियो होला। अब यसको यो बुढी गण्डकीको लागत 259मा, त्यसै पनि 259, त्यसमाथि चाहिँ बिना प्रतिस्पर्धा गराउने हो भने त अब अझ अर्को रमाइलो कुरा के छ भने यसको मुआब्जा, जग्गाभित्र अधिग्रहणको मुआब्जा जति सरकारले गर्ने भनिएको छ होइन, सरकारले बाँड्न सुरु पनि गरेको छ, मुआब्जालाई पनि कटाउने हो भने त 259 होइन कि अब 190 180 जति देखिन आउँछ यो मुआब्जा बाहेकको। अब त्यसमा पनि कम्पिटिसन गर्ने र त्यसलाई कस्ट पनि पुनर्मूल्याङ्कन गर्ने हो भने यो लागत अझ बढी घट्न आउँछ। अब यस्तो अवस्था हुँदाहुँदै खुस्स गरेर चाहिँ अब हामीले भनौँ न हाम्रो प्रचलित ऐनले त 1 लाख रुपियाँभन्दा माथिलाई पनि कि कोटेसन लिई कम्पिटिसन गर भन्ने त ऐन यत्र कानुन त छ। अनि अर्को एउटा रमाइलो कुरा के छ यसमा भन्नुहुन्छ भनेदेखि क्याबिनेटले, हामी त्यसका प्रत्यक्ष साक्षी हौँ, हामी समाचार लेखेका छौँ, क्याबिनेटले के निर्णय गर्यो भन्दाखेरि क्याबिनेटमा चाहिँ यो गेजुवालाई दिने भन्ने हिसाबले चाहिँ प्रस्ताव गरेको थियो ऊर्जा मन्त्रालयबाट।
त्यसमा मन्त्री परिषदले अर्थ र कानुन अनि सार्वजनिक खरिद अनुगमन कार्यालयको पनि राय लिने भनेर त्यहाँ पत्राचार भएको देखिन्छ। पत्राचार हुँदाखेरि अर्थले पनि, सार्वजनिक खरिद अनुगमन कार्यालयले पनि र कानुन मन्त्रालयले पनि सार्वजनिक खरिद ऐन विपरीत छ, पहिला यसको पोलिसी बनाउनुपर्छ भन्ने एकै खालको राय दिएको छ। अनि त्यो भएर क्याबिनेटले के निर्णय गर्यो भने नीति बनाउने, यो इपिसिएफको पहिला नीति बनाउने, कार्यनीति बनाउने र त्यसमा चाहिँ अर्थ, कानुन र चाहिँ यो सार्वजनिक खरिद अनुगमन कार्यालयको राय पनि समावेश गराउने र ऊर्जा मन्त्रालयमा यसको अध्ययन गर्न, यो मस्यौदा बनाउन समिति बनाउने भनेर निर्णय भयो। त्यो निर्णय भयो। निर्णय भएपछि दिनेश कुमार घिमिरे ऊर्जा मन्त्रालयको सहसचिवको संयोजकत्वमा एउटा समिति बन्यो। समितिमा अर्थ मन्त्रालयको, कानुन मन्त्रालयको सबै प्रतिनिधि हुनुहुन्छ, डिओडीको डिजी हुनुहुन्छ, मन्त्रालयको सिटी हुनुहुन्छ, सबै हुनुहुन्छ। उहाँहरूले दुईवटा बैठक राख्नुभएको छ। दुईवटा बैठक राखेर यो इपिसिएफ के हो, कसरी बनाउने, कुन कुनमा जाने, कानुन के छ, कुन कुन कानुन संशोधन गर्नुपर्छ भने यावत अध्ययन गर्दै हुनुहुन्थ्यो। जम्मा दुईवटा मात्र बैठक भएको। अब त्यो बैठक सैठक चाहिँदैन, तिमीहरूका पोलिसी चाहिँदैन, कहिले मैले गर्ने, मन्त्रीले गर्ने, मन्त्रीले गर्ने सबै हुन्छ भनेर उहाँले समितिका मान्छेहरूलाई थर्काएर भनेर आफै बोकेर गएर उहाँले सही गरेर आउनुभएको यो कुरा पनि समाचारमा मिडियामा आइसकेको हो। अब यति छिटो यति हतार किन गरियो, जबकि त्यो बुढी गण्डकीको लागि अन्य अरू देशका अन्य कम्पनीहरूको पनि प्रस्ताव परेको छ, यो गेजुवाको मात्र प्रस्ताव परेन। इपिसिएफमै जाने नै हो भने त्यहाँ एउटा कम्पिटिसन, साधारण एउटा कम्पिटिसन गराइदिएको भए, लेटर अफ एउटा आशय पत्र मात्र मागिदिएको भए पनि एउटा पारदर्शी हुन्थ्यो। एउटा अरू त्यसमा चाहिँ नि त्यो पनि नगरिकन हतार हतारमा गेजुवाले चाहिँ नि यो बुढी गण्डकी पाएन भने नेपालमा अब बिजनेस गर्दैन भनेर चाहिँ नि पत्रकारहरूसँग पनि भनेको हो। उसको पनि कमिटमेन्ट त्यहाँ छ, तर यसको नियत चाहिँ नि खराब देखिन्छ। र अब अर्को कुरा यहाँ बनाउने स्वदेशी विदेशी के के बनाउने भन्ने कुरा, त्यसमा पनि मैले एउटा कुराहरू मात्र जोड गर्न चाहेँ, धेरै समय नलिकन। ऊर्जा मन्त्री जनार्दन शर्मा हुनुहुन्थ्यो त्यतिखेरको जर्दा भनौँ न निवर्तमान ऊर्जा मन्त्री, उहाँले चाहिँ नि नेपालको पानी जनताको लगानी चाहिँ पछि नारा ल्याउनु भयो। पहिला के गर्नुभयो भने मैले जुन देख्दै आएको थिएँ, मेरो विषय समाप्त भएको थियो, मलाई पनि खुसी लागेको थियो। उहाँले कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, टेलिकम, बिमा संस्थान अनि यो सेनाको, प्रहरीको सबै कोषहरूलाई बोलाएर मन्त्रालयमा तिमीहरूसँग कति कति पैसा छ, हाइड्रो पावरमा कति लगानी गर्न सक्छौ, मलाई चाहिँ कमिटमेन्ट चाहियो भन्नुभयो। असाध्यै राम्रो। हामीले त यति उत्साहित भएर फ्रन्ट पेजमा ब्यानर समाचार छापेको, उहाँले यति राम्रो अहिलेसम्म कुनै मन्त्रीले गर्न नसकेको राम्रो काम गर्नुभयो, अबको चाहिँ सुरुवात हो भनेर लोड सेडिङ पनि त्यही बेला कम भएको, उहाँले त्यस्ता चाहिँ नि सोच अगाडि बढाउनु भयो भनेर हामीलाई त कुनै राजनीतिक हिसाबले भन्दा पनि अलिकति जनताकै उसले निरपक्ष भएर ल्याउँदाखेरि बडा हाइलाइट गरेर समाचार छाप्यो। अब चाहिँ बल्ल राइट ट्र्याकमा चाहिँ नेपाल आयो, किनभने मैले चाहिँ नेपाल माथिल्लो तामाको विषयमा मैले नै लबिङ गरे हो, नेपालीले नै बनाउनु पर्छ भनेर त्यो मेरो विचारसँग उहाँको त्यो तरिका मिलायो हुनाले मैले एकदमै एप्रिसिएट गरेँ, आर्टिकल पनि लेखेँ। अब के भने भन्नुहुन्छ भने यो सबैजनाको जानकारी लेख्न त लेखिसके पनि जानकारी तपाईँहरूको लागि मेरो के अरे सेयर पनि गरौँ, जानकारी पनि दिएँ। ती सबै 9वटा निकायले के भन्यो भने 88 अर्ब रुपियाँ त तत्कालै चेक काटेर दिन सकिने हाइड्रो पावरमा तत्कालै, अहिले भने अहिले, भोलि भने भोलि एउटा। अनि अर्को हरेक वर्ष 55 अर्ब रुपियाँका दरले डेडिकेटेडली हाइड्रो पावरमा मात्र हामी लगानी गर्न सक्छौँ भनेर उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ। भनेपछि यही हाम्रै नेपालीकै सरकारी इन्टरप्राइज, नेपाली सरकारी र अर्धगैर सरकारी यी निकायकै पैसाले मात्रै 3-4वटा बुढीगण्डकी बनाउनु पुग्ने पैसा त दिनै भइरहेछ। अब यो एकातिर कमिटमेन्ट पनि गर्नुभयो, हामीले पनि लेख्यौँ। अनि त्यसपछि उहाँले अब कसरी च्यानलाइज गर्ने के गर्ने, त्यसपछि उहाँले छोडिदिनु भयो र हिँड्ने बेला बुढीगण्डकीको चाहिँ यसरी दान गर्नुभयो। अब हाम्रो आपत्ति 259 अर्ब भनेको देशको कुल विकास बजेटको एक वर्ष गर्ने विकास बजेट हो, खर्च हुन नसकेला अर्को विषय हो, तर छुट्याउने झन्डै 3 खर्ब बजेट छुट्टिन्छ यो क्यापिटल एक्सपेन्डिचरमा, त्यति बराबरको उसमा प्रतिस्पर्धा गर्न पर्दैन। अनि हाम्रा दलका नेताहरू हेर्नुहोस्, प्रतिपक्षले अथवा अलिकति सानो चाहिँ के अरे सत्ता पक्षले सानो कुरा गर्दाखेरि यहाँ ठुलो विरोध हुन्छ। ऊ यहाँ तिनकुनेको त्यो पार्कमा चाहिँ अलिकति हरियाली बनाउने त्यो हेर्दाखेरि पनि उजाड भयो भनेर त्यहाँ त्यत्रो काङ्ग्रेस र एमालेको राजनीतिले त्यो त्यत्तिकै लठावलो छ है, त्यत्तिकै खतम भइरहेछ भने 259 यत्र 45,000 जनतालाई उठीबास ल्याउने कुरो, नेपालको कुल एक वर्षको विकास बजेट खर्च हुने कुरो बिना प्रतिस्पर्धा सुटुक्क दिन कहीँ पाइन्छ? यो ऐन नियम कानुन यो जतिको निर्लज्ज तरिकाले धज्जी उडाएको अरू सरकारले कुन चाहिँ उसमा होला? यो त त्यसरी। अनि अर्को कुरो, लाज भन्ने कुरो मान्छेलाई नैतिकता लाज भन्ने कुरा त एउटा सानो एउटा चाहिँ कुरा बुझ्ने बालकलाई त हुन्छ। अनि यत्रा चाहिँ राजनीति गरेका नेताहरूलाई बुढीगण्डकी दिँदाखेरि काङ्ग्रेस एमाले र माओवादीको गठबन्धन हेर्नुहोस्, तै चुप मै चुप भनेपछि अब तीन दल मिल्ने हो भने त नेपालका अब कर्णाली चिसापानी पनि बेचे भइहाल्यो, अरू पनि बेचे भइहाल्यो। र यसले गर्दाखेरि आगामी दिनमा यो पोलिटिकल सिन्डिकेटले नेपालको जलस्रोतलाई अझ बढी बेच्नलाई चाहिँ मार्ग प्रशस्त गरिएको छ। अनि अर्को एउटा डेन्जर कुरा चाहिँ यो अहिले अदालतमा विचार पुगिरहेछ। अब अदालतमा के आउँछ थाहा छैन, फेरि भोलि अनि मानहानि होला, ए यो ठिक हो भनेर भोलि अदालतले भनिदियो भने सिद्धियो। बुढीगण्डकी बेचेको देश बेच्दाखेरि पनि ओके हुन्छ, अनि कसले भन्ने? धन्यवाद।